मन बिनाको धन ठुलो कि धन बिनाको मन। सानी सा पनि सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा।
नमस्कार, म नेपाली काङ्ग्रेसको सभापति।
ने न ने म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
मेरी आमै नि त्यो डाम्ना।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी मायालुलाई कति चाहिन्छ नोट। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। पैसा होइन पासो छ परदेशमा, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। नमस्कार, म बालगायक विक्रम कार्की र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नवबुद्ध र यस च्यानललाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।
नमस्कार, यहाँहरूलाई स्वागत छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नमबुद्ध र साथमा छु म राजेन्द्र लामा। आज पनि हामीले एउटा निकै नै रोचक कुराकानी लिएर तपाईँहरूको माझमा प्रस्तुत भइसकेका छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ भाइरल बालगायक विक्रम कार्की। उहाँलाई मैले यो कारण पनि भाइरल भने कि उहाँका थुप्रै प्रस्तुतिहरू थुप्रै मिडियाबाट आइसकेको पनि छ र तपाईँहरूले सुनि पनि सक्नुभएको छ। आज हामीसँग हुनुहुन्छ भाइ विक्रम कार्की र उहाँले थुप्रै गीतहरू पनि निकालिसक्नु भएको छ र प्रतिभाशाली भाइ विक्रम कार्कीलाई हाम्रो टिभी नमबुद्धमा स्वागत गर्न चाहन्छु। भाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भाइ, अहिले केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले त्यति बिजी त्यति त छुइनँ, त्यही स्कुल जान्छु अनि कहिलेकाहीँ प्रोग्रामहरू आयो भने प्रोग्रामहरूमा जान्छु।
हजुर, पढाइ अनि त्यस सँगसँगै विभिन्न कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ।
हजुर।
अनि अब भाइ सानैदेखि हुनुहुन्छ अनि हजुरको प्रतिभा हामीले धेरै ठाउँबाट हेरेका पनि छौँ, प्रतिभा धेरै राम्रो छ। अनि उमेरले चाहिँ भाइ अहिले कति वर्ष पुग्नुभयो?
13।
13 वर्ष पुग्नुभयो। सानै छ उमेर तर प्रगति राम्रो भइरहेको छ र गीत पनि धेरै मिठो गाउनुहुन्छ। र यतिखेर हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको दर्शकहरूलाई सुरुमा नै एउटा गीतबाट स्वागत गरिदिउँ, विक्रम भाइको गीतबाट। कुन गीत गुनगुनाउन चाहनुहुन्छ सुरुमा?
म चाहिँ अब शान्तिराम राई सरले लेख्नुभएको सरको र मेरो गीत अहिले नयाँ बजारमा आएको। गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, आकाश भन्न भुइँतिर झुक्नु पर्ने रहेछ, गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ।
अनि यति मिठो गीत गाउनुहुन्छ भाइले, अनि अहिलेसम्म कुनै त्यस्तो सङ्गीतको औपचारिक क्लासहरू लिनु भएको छ कि छैन, अथवा आफैले प्र्याक्टिस गरेर मात्रै यति मिठो गीत गाउनु भएको कि के छ?
हजुर, अहिलेसम्म म्युजिक क्लास त त्यति ल्याएको छैन, आफै अलिअलि घरमा प्र्याक्टिस गर्छु।
ए, भनेपछि यो स्वतस्फूर्त रूपमा आफैले प्र्याक्टिस गर्नु भएर यति मिठो गीत गाउन सफल हुनुभएको छ। धेरै मिठो छ भाइको स्वर। अनि भाइको अहिले बसाइ काठमाडौँ कता कुन ठाउँमा छ?
बसाइ काठमाडौँ बानेश्वर शान्तिनगर।
ए, शान्तिनगरमा बस्नुहुन्छ। सपरिवार बस्नुहुन्छ? को को हुनुहुन्छ परिवारमा?
म, बहिनी, मम्मी, ड्याडी सबै अहिले परिवारै यतै हुनुहुन्छ।
पढाइमा चाहिँ कस्तो छ बाबुको?
पढाइमा अहिले पहिलाको भन्दा धेरै इम्प्रुभ भएको छ, अहिले ठिकै छ पहिलाको भन्दा।
ए, पढाइ पनि राम्रो हुँदैछ। अनि यसरी विभिन्न मिडियामा इन्टरभ्यू दिइरहँदा, दर्शक माझमा आफ्नो प्रस्तुति प्रस्तुत गरिरहँदाखेरि प्रतिक्रियाहरू, कमेन्टहरू चाहिँ कस्तो आएको पाउनुहुन्छ?
कमेन्ट अब भाइ राम्रो गर्दैछौ, अगाडि बढ्दैछौ, हामी तिमीलाई सपोर्ट गर्छौँ भन्नुहुन्छ।
जी, तपाईँलाई साथ दिनुहुने सहयोगी हातहरू थुप्रै हुनुहुन्छ यसको मतलब।
हजुर।
हजुर, अनि त्यस सँगसँगै हजुर अब आफ्नै एल्बम पनि रेकर्ड गर्नुभएको छ, केही एल्बमहरू अहिलेसम्म रेकर्डेड हजुरको गीतहरू चाहिँ कति पुग्यो?
अहिले त्यति चलेको छैन त्यति एल्बमहरू, भर्खर एउटा हो नि त त्यो फर्स्ट गल्तीबाट, अब त्यो चाहिँ छिटै बजारमा आउँदैछ।
हजुर। ए, भनेपछि रेकर्डेड गीतहरू केही बाँकी नै छन् बजारमा आउनको लागि, कतिपय गीतहरू चाहिँ आइसके। हजुर जे होस् गीत सङ्गीतमा पनि अगाडि बढ्दै हुनुहुन्छ, खुसी लाग्यो। र अब यतिखेर हामी विशेषतः आज प्रतिभाशाली भाइ विक्रम कार्कीको आवाज नै हाम्रो दर्शक श्रोता माझमा पुर्याउने कोसिस गरिरहेका छौँ। हामी कुरालाई रमाइलो बनाउँदै छोट्याउँदै पनि हामी गीत नै बढी सुनाउन चाहन्छौँ हाम्रा आदरणीय दर्शक श्रोता महानुभावहरूलाई। यतिखेर एउटा गीत भाइको मिठो आवाजमा कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
अहिले अब बजारमा चलेको सालको पातको टपारी भन्ने गुनगुनाउन चाहन्छु। भागको एउटा जाली रुमाल फुल भरेको छैन है, भागको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैन, पिरातीमा बैन, ए बरै ए बरै सालको पातको टपारी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हलाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हलाइको।
हजुर, पक्कै पनि मिठो छ आवाज भाइको। मैले भर्खरै यो गीत सुनेपछि के पनि आकलन गरेँ भने भाइको स्वर एकदमै भर्सटाइल पनि रहेछ, किनभने अघि सुरुमा आफ्नो गीत गाउँदा एउटा क्लासिकल गीत गाउनुभयो, आधुनिक जनरको गीत गाउनुभयो र अहिले ठ्याक्कै अहिले यति यो बजार तताइरहेको लोक प्याटर्नको गीत, जनरको गीत पनि गाउनुभयो भनेपछि भाइले विभिन्न सबै खाले गीत गाउनु हुँदो रहेछ।
हजुर, म हिन्दी नेपाली लोकदोहोरी अलिअलि गाउँछु।
ए, भने हिन्दी पनि गाउनुहुन्छ?
हजुर।
त्यसो भए भाइलाई यतिखेर हाम्रो दर्शकहरूलाई एकदमै मनोरञ्जन प्रदान गर्नको लागि एउटा प्रसङ्ग उठाइहाल्छु। यतिखेर भारतीय रियालिटी सोमा प्रीतम आचार्य र हाम्रो आयुष दुईजना नेपाली बाल गायकहरूले तहल्का मचाइरहनु भएको छ। उहाँले गाउनुभएको एउटा गीत छ, तपाईँले सुन्नुभएको छ, ए गुजर्नेवाली गीतले मजाले बजार तताएको थियो। त्यो गीत थोरै गुनगुनाउन सक्नुहुन्छ?
हुन्छ। हो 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 हो, संदेशे आती है हमें तड़पाती है कि चिट्ठी आती है ये पूछे जाती है कि घर कब आओगी, लिखो कब आओगी, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे।
हजुर, निकै नै एकदमै मिठो प्रतिभा छ। हामीले भाइरल बाल गायक भनिरहँदाखेरि यो पक्कै पनि यो उपयुक्त नै हुन्छ जस्तो लाग्छ। हामीले भाइको प्रतिभा देखेर नै सम्मान स्वरूप यो वाक्य बोलिरहेका छौँ र पक्कै पनि आगामी दिनमा विक्रम भाइको साङ्गीतिक जीवन उज्जवल रहनेछ, यो कुरामा कुनै पनि दुई मत छैन र यसरी नै भाइको पाइला अगाडि बढ्दै पनि जानेछ, हामी त्यो विश्वास पनि गर्छौँ। र विक्रम भाइले गीत त एकदमै सुमधुर गाउनुहुन्छ, गाउने भन्दा अरू केही त्यो बाहेक पनि केही गर्नुहुन्छ?
हजुर, अलिअलि चाहिँ म पाहाडीहरूको नाटक गर्छु भजकोलको।
ए, भनेपछि तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ? क्यारिकेचरमा पनि त्यसो भए हजुरलाई रुचि छ?
हजुर, अलिअलि।
हाम्रो टिभी नमोबुद्ध हेरिरहनु भएको दर्शकहरूलाई एकचोटि पाडेको क्यारिकेचरबाट थोरै हजुरले मनोरञ्जन प्रदान गरिदिनु पर्यो। ओके।
मेरी आमुइ नि चोटाम्ना मारी यो हाम्रो टिभी नमो बुद्धलाई सब्सक्राइब गर्नलाई त्यो जिग्री टाम्न त्यो खुपीको बाबाहरूले बोलाइहालौँ त, यहाँ छिटो सब्सक्राइब गर्नुपर्छ।
पक्कै पनि विक्रम भाइले जति मिठो गीत गाउनुहुन्छ त्यस्तै क्यारिकेचर पनि गर्नुहुँदो रहेछ। हामीलाई सुनाइसक्नुभयो, दर्शकहरूले पनि सुनिसक्नुभयो, हेरिसक्नुभयो। पाँडेको एकदमै चुस्त दुरुस्त क्यारिकेचर गर्नुभयो। त्यस्तै अरू कुनै पात्रको पनि भाइले क्यारिकेचर गर्नुहुन्छ के छ?
हुन्छ, म खड्काजीको ट्राई गर्छु।
हजुर।
आज म यो हाम्रो नवबुद्ध टिभीमा आएको एउटा गीत गाउन पाएको छु, गाइदिन्छु है त ल। कस्तो लाग्यो त अप्सरा मेरो गीत? यदि तिमीलाई यो फेर यो हाम्रो नवबुद्ध टिभी त साह्रै राम्रो छ, हामीले पनि लाइक सेयर कमेन्ट गर्नुपर्छ र सबै जनताहरूलाई पनि लाइक सेयर र कमेन्ट गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
भाइको चुस्त दुरुस्त क्यारिकेचर सुनियो, गीत सङ्गीत धेरै सुन्न बाँकी नै छ। अन्तिममा एउटा क्यारिकेचर चाहिँ एउटा क्यारिकेचर फेरि जाओस् न भाइको।
नमस्कार, म नेपाली काङ्ग्रेसको सभापति भएको हैसियतले सम्पूर्णलाई हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
पक्कै पनि जति मिठो गीत गाउनुहुन्छ त्यति नै मिठो क्यारिकेचर पनि गर्नुहुँदो रहेछ। यतिखेर हामी फेरि पुनः हाम्रो साङ्गीतिक प्रसङ्गलाई जोड्न चाहन्छौँ। निकै मिठो गीत गाउनुभयो, गाइरहनु भएको छ। पक्कै पनि दर्शक श्रोताले पनि मन पराइरहनु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। र अब भविष्यका योजना गीत सङ्गीतमा कसरी लाग्ने के छ, एल्बमहरू गर्ने, अरू साङ्गीतिक तयारीहरू केही हुँदैछन् भाइको?
हजुर, अब एउटा प्रकाश कटलसँग दाइसँग एउटा राम्रो एउटा गीत निकाल्ने भन्नुभएको छ।
फेरि पनि अब दर्शकहरूलाई अब अर्को गीत सुनाउने बेला भएको छ। यतिखेर कुन गीत सुनाउन चाहनुहुन्छ?
अब यतिखेर चाहिँ हाम्रो कतारबाट रहनुभएको एमएक्स नेपालको दाइको गीत पनि गाइयो कति माया पनि लाइयो, रहरै रहरमा रहरै रहरमा हो रहरै रहरमा।
हजुर, पक्कै पनि मिठो गीत गुनगुनाउनु भयो। विक्रम भाइको गीतहरू सुनिरहँदाखेरि मेलोडी किङ होइन, बाल गायक भन्दा पनि फरक नपर्ने रहेछ। पक्कै पनि मिठो गीत गुनगुनाइरहनु भएको छ। हजुरले सबै खालको गीत सुनाइरहनु भएको छ। हामी दर्शक श्रोतालाई पनि आज हाम्रो कुराकानी सँगसँगै धेरैभन्दा धेरै गीतहरू सुनाउने प्रयास गरिरहेका छौँ। यतिखेर कुनै दोहोरी गीत गुनगुनाउन चाहनुहुन्छ यतिखेर?
दोहोरी हावा चल्यो सरर गाउन चाहन्छु। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। लाग्नै छाड्यो सरर बाडुल्की पहिले झै, सम्झिन्नौ कि सरर मायाले मैले झै।
हजुर, निकै नै मिठो आवाज, सुमधुर स्वरको धनी विक्रम कार्की भाइ। यस्तै यस्तै प्रतिभा भएका बालबालिकाहरूलाई हामीले समेट्दै पनि आइरहेका छौँ र यस्तै प्रतिभाशाली बालबालिका जसको प्रतिभा छ तर एउटा खालको उचित प्लेटफर्म पाइरहनु भएको छैन, एउटा देखाउने मञ्च पाइरहनु भएको छैन, त्यस्तो मञ्च हामी बन्ने कोसिस गरिरहेका छौँ। यदि तपाईँलाई पनि यस्तै बाल प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ भने, यदि तपाईँलाई लाग्छ भने हाम्रा प्रतिभालाई प्रोत्साहन स्वरूप यतिखेर कोही हाम्रो कार्यक्रमलाई कृपया सेयर गरेर धेरै मानिसहरूको माझमा पुर्याउनको लागि सहयोग गरिदिनु होला र हाम्रो यदि मन पर्यो भने हाम्रो यो च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्ने एकचोटि तपाईँलाई अनुरोध पनि गर्दै फेरि पनि म विक्रम भाइसँगको कुराकानीलाई जोड्न चाहन्छु। तपाईँको उद्देश्य चाहिँ भविष्यमा गएर बन्ने चाहिँ पक्कै गायकै बन्छु भन्ने छ होइन, म अरू कुनै फिल्डमा चाहिँ लाग्छु, यो त मेरो सोख मात्रै हो, रहर मात्रै हो भन्ने छ कि अथवा तपाईँ भविष्यमा म गायक नै बन्छु, गायक बनेर नेपाली सङ्गीतको लागि केही योगदान दिन्छु भन्ने छ कि के छ?
हजुर, मेरो चाहिँ गायकै बन्ने लक्ष्य छ।
अरू तपाईँको लक्ष्य होइन, गायक बनेर एउटा कुशल गायक बनेर नेपाली गीत सङ्गीतलाई माथि उठाउने तपाईँको योजना छ।
हजुर।
हजुर, पक्कै पनि भाइको यो योजनालाई सबैको साथ सहयोग रहनेछ। अब अर्को गीत भाइले कुन गुनगुनाउँदै हुनुहुन्छ?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
र यतिखेर प्रसङ्ग थोरै अलिकति बदल्दै अलिकति रमाइलो कुराकानी जोड्न मन लाग्यो। यतिखेर गीतमा भर्खरै भन्नुभयो पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले, अनि कतै यसो अब भर्खरकै सानै हुनुहुन्छ, कतै साथी सङ्गतले गर्दाखेरि कतै जाँदाखेरि या साथीहरूको लैलैमा पिउने बानी चाहिँ छ कि छैन?
छैन।
के यसो गलत क्रियाकलापहरू त्यो पिउने अथवा रमाइलो गर्ने साथीहरूको त्यस्तो बानी त छैन है?
हजुर।
हजुर, यो एउटा हामीले रमाइलो कुराकानी जोड्यौँ, यो मात्र रमाइलोको लागि हो। अनि भविष्यमा तपाईँलाई कुन लेभलसम्मको पढाइ चाहिँ म यतिसम्म चाहिँ पढ्छु भन्ने के छ? केही त त्यस्तो तयारी अथवा केही त्यस्तो सोच्नु भएको छ?
हजुर, पहिला चाहिँ पढाइ सकेर अनि गीततिर लाग्ने सोचाइ छ।
ए, भनेपछि पहिला पढाइ सक्नुहुन्छ, त्यसपछि गीतमा निरन्तरता भइहाल्छ अनि फुल्ली सङ्गीतमै चाहिँ तपाईँ पढाइ सकाएर लाग्नुहुनेछ।
हजुर।
हजुर, धेरै राम्रो सोच भाइको, यति सानै उमेरको भए पनि धेरै बुझकी हुनुहुन्छ, धेरै ज्ञानगुणका कुरा पनि गर्नुभयो। अब हामी निरन्तर रूपमा तपाईँको प्रस्तुतिहरूलाई सुन्दै र सुनाउँदै अगाडि बढिरहेका छौँ। अनि म एउटा प्रसङ्ग जोड्छु यतिखेर, नेपाल आइडल सिजन 2 पनि सकिसकेको छ। नेपाल आइडल कतिको हेर्नुहुन्थ्यो हजुरले?
आइडल अलिअलि हेर्थेँ।
ए, हेर्नुहुन्थ्यो अलिअलि। अनि त्यसमा एउटा एकदमै भाइरल भएको गीत एउटा थियो, पन्छी बोलको गीत थियो। त्यो गीत एकदमै मेलोडियस पनि छ। कतिपय हामीलाई यतिखेर यो कार्यक्रमलाई देश विदेशमा बसेर पनि हेरिरहनु भएको छ, विदेशमा धेरैले हेर्नुहुन्छ हाम्रो यो कार्यक्रमलाई, मन पराइरहनु भएको छ। हामीले कमेन्टहरू पनि पाइरहेका छौँ। बिस्तारै हाम्रो टिभी नवबुद्धको कार्यक्रमहरू गुणस्तरीय राम्रो हुँदैछन्, अझै अगाडि बढ्दै जानु भन्ने खालको विदेशबाट धेरै कमेन्टहरू आइरहेका छन् हाम्रो। त्यसैले परदेशमा हुने हाम्रो दर्शक श्रोताहरूलाई यो गीत पंक्षी गीत तपाईँले अलिकति गुनगुनाइदिनु पर्यो विक्रम भाइ।
हुन्छ। पैसा होइन पासो परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
निकै नै, निकै नै सुमधुर आवाज, हामी पनि मन्त्रमुग्ध भइरहेका छौँ। हामीलाई जति पनि दर्शक श्रोताले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू पनि यत्तिकै मन्त्रमुग्ध हुनुहुन्छ, हामीले विश्वास गरेका छौँ। अनि तपाईँ जस्तै भाइरल बाल गायक गायिकाहरू धेरै हुनुहुन्छ। तपाईँले अशोक दर्जीको बारेमा केही सुन्नुभएको छ?
हजुर, सुनेको थिएँ अलिअलि।
के थाहा छ हजुरलाई अशोक दर्जीको बारेमा, के बुझ्नु भएको छ?
उनले राम्रो गीत गाउँछ अनि उसको मनबिनाको धनहरू गीत अहिले चलिरहेको छ भन्ने थाहा।
ए, मन बिनाको धन सुन्नु भएको छ गीत?
हजुर।
अनि अर्को पनि गीत उहाँको आइसकेको छ, चौरीको चाम्रो छुर्पी, त्यो पनि सुन्नु भएको छ?
हजुर। हजुर।
हामी यतिखेर हाम्रो दर्शक श्रोतालाई मन बिनाको धन सुनाउन चाहन्छौँ। भाइ, यो मन बिनाको धन सुनाइदिनु होला यतिखेर।
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश बनी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश बनी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
निकै नै सुमधुर आवाज। पक्कै पनि म यतिखेर हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको दर्शक श्रोतालाई पुनः एकचोटि म दोहोऱ्याउन चाहन्छु। हिजो हामीले प्रतिभाशाली बालगायक अशोक दर्जी, मनिष लिम्बू लगायतका गायकलाई, बालगायकलाई र अन्य थुप्रै बाल गायक गायिकालाई पनि भाइरल तपाईँ हामीले नै बनाएको हो। पक्कै पनि विक्रम भाइ पनि त्यसको एउटा हकदार हो। उहाँको पनि एकदमै राम्रो प्रतिभा रहेको छ, तपाईँहरूले जुन हेरिरहनु भएको छ। यदि तपाईँलाई पनि यो पक्कै मन परेको छ, तपाईँको मन छोएको छ भने एकचोटि म फेरि दोहोऱ्याउन चाहन्छु, कृपया भाइलाई सबै सामु पुर्याउनको लागि, देश विदेशसम्म पुर्याउनको लागि प्रतिक्रिया, कमेन्ट लेख्न नबिर्सिनुहोला र यो प्रतिभालाई सेयर गर्न नबिर्सिनुहोला। र यदि हाम्रो प्रस्तुति र हाम्रो कार्यक्रमलाई पनि मन पराउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अब बिस्तारै कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। बिस्तारै अब हाम्रो यो रमाइलो कार्यक्रमलाई हामी अझ केही तपाईँको प्रस्तुतिहरूलाई यहाँ राख्दै बिस्तारै कार्यक्रमलाई पनि हामी भेट मार्ने बेला भइसकेको छ। त्यसैले यतिखेर अरू कुनै गीत तपाईँलाई मनपर्ने गीत कुनै छुटेका छन् कि कुनै गीत छन् भने प्लिज सुनाइदिनु होला यतिखेर।
अब एउटा असारे महिना भन्ने गाउन चाहन्छु। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आतै झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी आतै झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी।
हजुर, यो पनि निकै मिठो सँग प्रस्तुत गरिदिनु भयो। धेरै धेरै मिठो आवाजको धनी विक्रम भाइ, पक्कै पनि हामीले भनिरहेका छौँ, जोड दिइरहेका छौँ, तपाईँको साङ्गीतिक भविष्य उज्जवल छ। हामी कुनै दिन यो हाम्रो आशीर्वाद पनि हो र तपाईँलाई सधैँभरि समर्थन सहयोग पनि रहनेछ। कुनै दिन हामी हाम्रो विक्रम भाइलाई नेपालको चर्चित गायक भनेर देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। के छ तपाईँलाई यसमा हजुरको प्रतिक्रिया के छ?
हजुर, अब हजुरहरूकै माया सपोर्ट, अब माया सपोर्टहरूले त हामी अब माथि पुग्ने हो। अब हजुरहरूकै माया सपोर्ट गरिरहनु भयो भने अब पक्कै पनि म पुग्नेछु भन्ने आशा गर्दछु।
हजुर, हाम्रो साथ सपोर्ट सधैँभरि रहनेछ हाम्रो विक्रम भाइलाई र हाम्रो दर्शक श्रोताको पनि त्यत्तिकै साथ र सपोर्ट रहनेछ, हामी यसमा विश्वस्त छौँ। र यतिखेर अब हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा एउटा गीत हामी राख्न चाहन्छौँ। भाइको अन्तिममा कुन गीत सुनाउन चाहनुहुन्छ यतिखेर हामीलाई हेरिरहनु हुने दर्शक श्रोताको लागि?
अब प्रेम परियार दाईको एउटा म त सानो गाउँको भन्ने गीत गाउन चाहन्छु।
हजुर हजुर।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो दिने हे जतिले जय जय हो होस् नमस्ते।
धेरै धेरै धन्यवाद विक्रम भाइ, तपाईँ हाम्रो कार्यक्रमसम्म आएर हामीलाई र हाम्रो दर्शक श्रोतालाई आफ्नो सुमधुर आवाजबाट भरपुर मनोरञ्जन प्रदान गर्नुभयो। फेरि फेरि पनि यसै गरी तपाईँ हामी कार्यक्रममा जोडिनेछौँ र अन्तिममा जाँदा जाँदै हामीलाई हेरिरहनु हुने दर्शक श्रोता र तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै अब यो हाम्रो टिभी नवबुद्धलाई यदि हजुरहरूले यो अब हाम्रो यो गीतहरू मन पराउनु भयो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। बाल गायक, भाइरल गायक भन्दा पनि अत्युक्ति नपर्ने कुरा मैले अघि नै तपाईँहरूलाई जानकारी गराइहालेँ। दर्शक श्रोतावृन्द, यदि तपाईँलाई पनि भाइले भने जस्तै उहाँको प्रस्तुति मन परेको छ भने उहाँलाई हौसला प्रदान गर्ने र उहाँलाई देश विदेशसम्म पुर्याउने जिम्मेवारी तपाईँ हाम्रै हो। अन्तिममा जाँदा जाँदै पुनः पनि यदि उहाँको प्रतिभा तपाईँले मन पराउनु भएको छ भने कृपया प्लिज प्लिज हाम्रो च्यानललाई सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र तपाईँले मन पराउनु भएको खण्डमा उहाँ र उहाँ लगायतका थुप्रै थुप्रै यस्तै प्रतिभाहरूलाई पुनः पनि ल्याउने र तपाईँहरूमाझ प्रस्तुत गर्ने बाचासहित आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजेन्द्र लामा पनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।